अय्यूबको पुस्तक अध्याय 12। परमेश्वरको शक्ति र बुद्धिलाई अय्यूबको समर्थन। तब अय्यूबले जवाफ दिए, निस्सन्देह तपाईहरू मानिस हुनुहुन्छ र सम्पूर्ण बुद्धि तपाईहरूसितै मर्नेछ। तर तपाईहरूको जस्तो मेरो पनि मन छ, केही कुरामा पनि म तपाईहरूभन्दा कम छैन। यस्ता कुरा कसले जान्दैन र? तापनि म मेरा मित्रहरूको निम्ति एउटा हाँसोको पात्र भएको छु। यद्यपि मैले परमेश्वरलाई पुकारे र उहाँले उत्तर दिनुभयो। निर्दोष र निरपराध भए पनि हाँसोको पात्र। सुखमा बस्ने मानिसहरू दुर्भाग्यलाई घृणा गर्दछन्, चिप्लन लागेका पाउ जस्तै तिनीहरू हुन्छन्। लुटपिट गर्नेहरूका पालमा खलबल हुँदैन र परमेश्वरलाई रिस उठाउनेहरू चाहिँ सुरक्षित रहन्छन्, तिनीहरू जसले आफ्ना देवहरूलाई आफ्ना हातमा बोक्छन्। तर गएर पशुलाई सोध्नुहोस् र तिनीहरूले तपाईलाई सिकाउनेछन्, अथवा आकाशका चराहरूलाई अनि उनीहरूले तपाईलाई बताउनेछन्, अथवा पृथ्वीसित बोल्नुहोस् र त्यसले तपाईलाई सिकाउनेछ, वा समुद्रका माछालाई तपाईलाई सिकाउन दिनुहोस्। परमेश्वरको आफ्नै हातले यी सबै गर्नुभएको हो भनी यी सबै मध्येबाट कसले जान्दैन र? जीवितहरू सबैका प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा छ। के जिब्रोले खानेकुराको स्वाद लिए झैँ बोलेका वचन कानले जाँच गर्दैन र? के पाकाहरूका बीचमा बुद्धि पाइँदैन र? के लामो आयुले समझ ल्याउँदैन? बुद्धि र पराक्रम परमेश्वरकै हुन्। उहाँसँगै सल्लाह र समझ छन्। उहाँले भत्काउनु भयो भने त्यो पुनर्निर्माण हुँदैन। उहाँले कैद गर्नुभएको मानिसको छुटकारा हुँदैन। उहाँले पानी रोक्नुभयो भने खडेरी पर्छ। उहाँले त्यो छोडिदिनु भयो भने त्यसले भूमिलाई सर्वनाश पार्छ। सामर्थ्य र विजय उहाँकै हुन्। धोका दिने र धोका खाने दुवै उहाँकै हुन्। उहाँले सल्लाहकारहरूलाई निर्बुद्धि तुल्याउनुहुन्छ र न्यायाधीशहरूलाई मूर्ख बनाइदिनुहुन्छ। राजाहरूले लगाइदिएका बन्धनलाई उहाँले फुकाल्नुहुन्छ अनि तिनीहरूका कम्मरमा अधिकारको पटुका लगाइदिनुहुन्छ। उहाँले पुजारीहरूलाई नाङ्गो पारी डोर्याउनुहुन्छ र चिरकालदेखि काम गर्ने मानिसहरूलाई उहाँले खारिज गरिदिनुहुन्छ। भर पर्न सक्ने सल्लाहकारलाई उहाँले चुप तुल्याउनुहुन्छ। वृद्ध मानिसको बुद्धि उहाँले रद्द गर्नुहुन्छ। उहाँले शासकहरूमाथि निन्दा खन्याउनुहुन्छ र शक्तिशालीलाई निशस्त्र पार्नुहुन्छ। उहाँले अन्धकारका गहिरा रहस्यहरू प्रकट गर्नुहुन्छ र निष्पट्ट अँध्यारोमा उहाँले प्रकाश ल्याउनुहुन्छ। उहाँले जाति जातिहरूलाई महान बनाउनुहुन्छ र तिनीहरूलाई नाश गर्नुहुन्छ। उहाँले जातिहरूलाई विस्तार गर्नुहुन्छ र तिनीहरूलाई तितर बितर पार्नुहुन्छ। उहाँले पृथ्वीका शासकहरूका बुद्धि खोस्नुहुन्छ र बाटो नभएको उजाड स्थानमा यताउता बरालिन तिनीहरूलाई छोडिदिनुहुन्छ। उज्यालो बिना तिनीहरू अन्धकारमा छामछाम छुमछुम गरी हिँड्छन् र मताहा मानिस झैँ धर्म हृदय हिँड्नलाई उहाँले तिनीहरूलाई त्यागिदिनुहुन्छ।